साथीहरू, आफ्नै अगाडि आफ्नै दुईवटा भाउजूलाई रामले गलत्याएर निकाल्दाखेरि पनि पूजा टुलु टुलु हेरेर मात्र बसिरहेकी छिन्। किन आखिर पूजा यसरी मौन बसिरहेकी छिन् त? के अब पूजाले वास्तविक कुरा रामलाई सबै बताउलिन्? त्यस्तै यता रामले कमला र मुनालाई घरबाट निकालिदिएसँगै कमला र मुना भने त्यो घरबाट अर्थात् रामको घरबाट भने हिँडिसकेका छन्। अब कहाँ जालान् त कमला र मुना? त्यो सबै विषयमा भने आज हामी यस भिडियोमा छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँहरूलाई बुहारी सिरियल एकदमै धेरै मनपर्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा बुहारी भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि यस च्यानलबाट विभिन्न सिरियलका रिभ्यू भिडियोहरू तपाईँहरूले हरेक दिन प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, रामको 1,50,000 रुपियाँ समीरले कमला र मुनाको लुगा लगाएर त्यो पैसा चोरेसँगै यति बेला रामले कमला र मुनालाई नै त्यो पैसा चोरेको आरोप भने लगाइरहेका छन्। तर वास्तविक कुरा रामले अहिलेसम्म पनि बुझेका छैनन्। वास्तविक कुरा नबुझिकन रामले कमला र मुनालाई घरबाट निकालेर भने एकदमै ठुलो गल्ती गरेका छन्। मुनाले कमलालाई, हिँड्नुहोस् दिदी, यिनीहरूले हाम्रो कुरा सुन्दैनन्, अब तपाईँ र म एक भएर बस्नुपर्छ, म जहाँ जान्छु जे खान्छु त्यही तपाईँलाई पनि खुवाउँछु र म जहाँ जान्छु तपाईँलाई पनि त्यहीँ लिएर जान्छु, हिँड्नुहोस् भनेर मुनाले कमलालाई त्यो घरबाट भने अर्थात् रामको घरबाट भने लिएर भने हिँडिसकेका छन्। अब कहाँ जालान् त कमला र मुना? कमला र मुनाको जाने ठाउँ अरू कहीँ पनि छैन। पक्कै पनि कमला र मुना फेरि दुर्गा आमाकै घरमा भने गएर बस्नेवाला छन्। साथीहरू, रामले कमला र मुनालाई घरबाट निकालेर भने एकदमै ठुलो गल्ती गरे भन्ने तपाईँहरूलाई पनि लाग्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा कमला र मुना भनेर लेख्नु चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। त्यस्तै साथीहरू, आफ्नै आँखा अगाडि दाइले दुई दुईवटा भाउजूलाई घरबाट निकाल्दाखेरि पूजा अहिलेसम्म पनि मौन बसिरहेकी छिन्। आखिर उनी किन मौन बसिरहेकी छिन् त? पूजाको श्रीमान समीरले यो सबै कुरा तैँले रामदाईलाई सुनाइस् भने तँ पनि फस्छस् भनेको कारणले गर्दाखेरि यति बेला पूजा भने चुप लागेर मौन बसिरहेकी छिन् उनी। तर मलाई जहाँसम्म लाग्छ अब भने पूजाले पक्कै पनि यो सबै कुरा भने बर्दाश्त गर्न सक्दैनन् र पक्कै पनि मुख भने खोल्नेवाला छिन्। साथीहरू, पूजाले सबै सत्य कुरा भने रामलाई सुनाउनु पर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा पूजा भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।